दर्शकवृन्द नमस्कार। यति बेला हामी पाँचौँ मेयर कप तेक्वान्दो प्रतियोगितामा छौँ। विशेष गरेर आज शनिबार भएको हुनाले यो प्रतियोगितामा सहभागीहरूको मात्रा एकदमै उल्लेखनीय रहेको छ र अभिभावकहरूले आफैले आफ्ना बालबालिकाहरूलाई बोकेर यो प्रतियोगितामा सहभागी हुनको लागि ल्याउनु भएको अवस्था छ र विभिन्न विद्यालयहरूबाट प्रशिक्षक त्यसै गरी सहभागी खेलाडीहरूको पनि त्यत्तिकै उपस्थिति रहेको छ। हामीले विशेष गरेर यहाँ उपस्थित भएका अभिभावकज्यूहरूसँग, आयोजकज्यूहरूसँग, खेलाडीहरूसँग, त्यसै गरी उपस्थित भएका अतिथिज्यूहरूसँग टेक्वान्डोको महत्त्व के हो, यस्ता गेमहरू भविष्यमा हुनुपर्छ पर्दैन, यसले चाहिँ बालबालिकाको स्वास्थ्यमा र वृद्धि विकासमा के कति सहयोग पुग्छ लगायतका विषयमा कुराकानी गरेका छौँ।
यसपछिको बाउटको लागि काशी मिर्चिङ
मैले चाहिँ नानीलाई यो अहिले यहाँ यो डोजाङमा जोइन गराएको लगभग 2 वर्ष भयो।
हजुर,
अनि ऊ सानैदेखिबाट एक्टिभ पनि, उसले पनि म खेल्न जान्छु भनेको भएर अनि मैले पनि अब हुन्छ स्कुल गएर आइसकेपछि होइन बाँकी टाइम किन वेस्ट गर्ने यत्तिकै भनेर अनि केही न केही कुरा सिक्छ अगाडि बढ्छ भनेर अनि जोइन गराइदिएको।
जस छोराछोरीलाई अभिभावकको साथ चाहिँ छ।
हजुर चाहिन्छ, एकदम चाहिन्छ पनि, हामी चाहिँ फुल सपोर्टर एकदमै।
हजुर, आफै बोकेर आफै खेल मैदानमा आउनु भएको छ।
म चाहिँ एभ्री गेममा चाहिँ म आफै नै चाहिँ उसलाई चाहिँ लिएर आउँछु, कहिले नि एक्लै चाहिँ पठाउँदिनँ। म सधैँ उसलाई सपोर्ट गर्नको लागि चाहिँ सधैँ नै आउँछु।
जस छोरीले राम्रो गरे हुन्थ्यो भन्ने छ होइन?
एकदमै त्यो त हरेक अभिभावकलाई हुन्छ, राम्रो गर्छ भन्ने आशा पनि छ।
यो खेलकुदबाट अलिकति बालबच्चाहरूको वृद्धि विकासदेखि लिएर अरू कुराहरूमा, स्वास्थ्यका कुराहरूमा के सहयोग पुग्ला, के अपेक्षा
धेरै सहयोग पुग्छ नि। अब उनीहरूले चाहिँ अब गेमहरूमा एक्टिभ भयो भने होइन, अब चाहिँ पढेर आइसकेको टाइम चाहिँ उनीहरूले चाहिँ सदुपयोग पनि गर्ने भए होइन, आयो अनि त्यसमा चाहिँ उनीहरू एक्टिभ हुन्छन्। अनि जे होस् राम्रै छ, खेलकुदबाट राम्रै गरिरहेछ।
राम्रो छ,
Tamang Godawari, blue chest pad, Saroj Khadka red chest pad.
यहाँ एकदम रमाइलो भइरहेको छ, चट्ट चाहिँ पारिलो घाममा आनन्दले केटाकेटी रमाइराखेका छन्, एकदम रमाइलो छ।
रमाइलो भइरहेछ। हजुर, आफैले आफैले आफ्नो छोराछोरीलाई बोकेर आउनु भएको छ होइन?
हजुर,
किन यस्तो प्रेरणा मिल्यो छोराछोरीलाई खेलमा समावेश बनाउनुपर्छ, यो टेक्वान्डो खेल्नुपर्छ भन्ने प्रेरणा चाहिँ तपाईँले कसले?
अहिलेको केटाकेटी भनेको ब्रोइलर कुखुरा जस्ता हुन् होइन।
हजुर हजुर
अहिले चाहिँ मोबाइलमा झुन्डेर बस्या बस्या हुन्छन् जतिखेर पनि फिजिकल एक्टिभिटी केही पनि छैन।
हजुर,
त्यो भएर चाहिँ फिजिकल एक्टिभिटीमा चाहिँ लगाउनुको लागि चाहिँ अहिलेको जुनसुकै प्यारेन्ट्सले पनि आफ्नो बच्चा बच्चीलाई चाहिँ स्पोर्ट्समा राख्नै पर्छ। त्यो भएपछि उनीहरू फिजिकल एक्टिभिटी हुन्छ। फिजिकल भने चाहिँ जिउ बलियो मात्रै हुने होइन, त्यसले चाहिँ ब्रेनलाई पनि सार्प बनाउँछ, त्यसले चाहिँ न्युरो सिस्टमलाई चाहिँ स्ट्रङ बनाउँछ, धेरै कुराहरू छ है। त्यो भएर चाहिँ हामीले बच्चा बच्चीलाई चाहिँ स्पोर्ट्समा लाउनै पर्छ।
आफै उपस्थित हुनु भएको छ खेल मैदानमा होइन?
आफ्नो केटाकेटीको चाहिँ हेरेर चाहिँ रमाइलो मान्नु पऱ्यो नि त होइन।
कस्तो लाग्यो आफ्नो छोराछोरीको खेल चाहिँ कस्तो लाग्यो?
एकदम राम्रो गरिरहेछन्, ड्याङ्की ड्याङ गोल हानेका छन्, राम्रो छ, फर्स्ट आएर छन्, राम्रो गरिरहेको छ, एकदम खुसी छ।
जस फर्स्ट आइरहेछन् होइन, खुसी हुनुहुन्छ जे होस्। यस्तो खेलहरू हुनुपर्छ हुनुपर्दैन के?
एकदमै रेगुलर हुनुपर्छ केटाकेटीको, उनीहरूको व्यक्तित्व विकासदेखि लिएर शारीरिक विकासको लागि चाहिँ र मानसिक विकासको लागि पनि खेलको एकदम आवश्यकता छ। र मार्सल आर्ट अझै त्यसमाथि पनि मार्सल आर्टले चाहिँ उनीहरूलाई अझ कन्फिडेन्स लेभलमा चाहिँ उनीहरूको चाहिँ के हुन्छ त जुझ्न सक्ने क्षमता बढाउँछ होइन, कहीँ गएर बोल्न सक्ने लिडरसिप पनि डेभलप गर्छ। हरेक चिजमा चाहिँ उनीहरूको चाहिँ एज अ होल होलिस्टिक चाहिँ डेभलपमेन्टको लागि चाहिँ स्पोर्ट्स र अझ तेक्वान्दो मार्सल आर्ट चाहिँ अझै इम्पोर्टेन्ट छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
खेल एकदम रोमान्टिक र एकदम रमाइलो भइरहेछ।
हजुर
अब यहाँ सधैँभरि वर्षेनी गेममा रेफ्री आइरहेको हुन्छु म चाहिँ, त्यही भएर नि मलाई रमाइलो लाग्छ यो एरियामा।
हजुर, यो बालबच्चाको स्वास्थ्यमा चाहिँ यो टेक्वान्डोले चाहिँ कतिको अलिकति कुराहरू?
बालबच्चाको स्वास्थ्यमा चाहिँ तेक्वान्दोले चाहिँ धेरै सपोर्ट गरिरहेको हुन्छ। तेक्वान्दो गेम चाहिँ एकदम हाम्रो डिसिप्लिन गेम पनि हो होइन।
हजुर
त्यही भएर हामी हाम्रो नानी बाबुहरूलाई चाहिँ तेक्वान्दो चाहिँ सबै सकेसम्म प्रत्येक घरबाट आफ्नो नानी बाबुहरूलाई तेक्वान्दो खेलाउनु पाए चाहिँ झन् राम्रो हुन्छ भन्ने चाहिँ म जानकारी गराउँछु। घरमा 1 घन्टा सुतेर बस्नु छ भने आफ्नो नानी बाबुले 1 घन्टा सुतेर बस्नुभन्दा 1 घन्टा तेक्वान्दो खेलायो भने चाहिँ स्वास्थ्यमा नि फाइदा भयो र आफ्नो स्कुल लेभलको सर्टिफिकेटसँगै ब्ल्याक बेल्टको सर्टिफिकेट भन्ने नि वर्ल्ड वाइज मान्यता हुन्छ। त्यही भएर आफ्नो म सम्पूर्ण प्यारेन्ट्सहरूलाई चाहिँ के भन्छु भने आफ्नो नानी बाबुहरूलाई चाहिँ बिहान 1 घन्टा बेलुका 1 घन्टा चाहिँ फ्री टाइममा चाहिँ तेक्वान्दो खेलाउनुहोस्। मोबाइलमा बिजी हुनुभन्दा तेक्वान्दो खेलाएर आफ्नो स्वास्थ्यको लागि फाइदा, राष्ट्रको लागि पनि भोलि भविष्यमा गएर राम्रो हुन्छ भन्ने म जानकारी जनाउँछु।
यहाँ पनि एकदमै अभिभावकहरू आफ्ना बालबच्चालाई लिएर आफै आउनु भएको छ होइन, खेलको रमाइलो पनि लिइरहनु भएको छ, आफ्ना नानी बाबुहरूलाई हात समातेर खेलमा समावेश बनाउनु भएको छ।
हजुर,
एक देख्दा चाहिँ तपाईँ एउटा रेफ्रीको तर्फबाट कस्तो अनुभव भइरहेछ?
सबभन्दा उहाँ प्यारेन्ट्सलाई चाहिँ म के भन्छु भने आफ्नो नानी बाबुलाई हात डोराएर ल्याउने प्यारेन्ट्सलाई चाहिँ म मेरो तेक्वान्दो तर्फबाट र मेरो तर्फबाट चाहिँ एकदम मुरी मुरी धन्यवाद। उहाँले चाहिँ आफ्नो नानी बाबुलाई हात समातेर ल्याउनु भनेको धेरै सपोर्टिङ हो। हामीले पनि राम्रो हो भनेर सपोर्ट गर्नुपर्छ उहाँलाई धेरै। अझ सबै सकेसम्म सम्पूर्ण प्यारेन्ट्सहरूले चाहिँ आफ्नो नानी बाबुलाई सुताएर राख्नुभन्दा त्यसरी हात डोराएर ल्याएर ट्रेनिङ राख्नु चाहिँ धेरै राम्रो भइराख्नुपर्छ होइन।
यस्तो खेलहरू चाहिँ भइरहनुपर्छ होइन त?
आफ्नो नानी बाबुलाई एक्स्ट्रा पढाइ सँगसँगै एक्स्ट्रा करिकुलममा लानुपर्छ भन्ने म चाहिँ सल्लाह सुझाव दिन्छु।
अत्यन्तै रमाइलो लाग्यो मलाई। मैले बिहानै आउनु पर्थ्यो, मलाई टाइम मिलेन, अरू कार्यक्रममा सहभागी भएर आउँदाखेरि अलिकति ढिलो चाहिँ भयो, तर रमाइलो लाग्यो। हाम्रो खेलाडी भाइ बहिनीहरू, अभिभावकजीहरू, यहाँको खेलप्रेमीहरूको उत्साहजनक यहाँ उपस्थिति रहेको छ र एउटा महोत्सवमा आएको जस्तो मलाई अनुभूति भएको छ।
यस्तो गेमहरू चाहिँ भइरहनुपर्छ कि के हुनुपर्छ?
एकदमै निरन्तर रूपले यस्ता गेमहरूले धेरै कुराहरूलाई जोड्छ। खेलाडीहरूलाई एकताबद्ध पार्ने सन्दर्भमा, खेलाडीहरूलाई आफ्नो सिप कलालाई प्रस्तुत गर्ने अवसरको सन्दर्भमा र यस्ता कार्यक्रमहरूबाट खेलाडीहरूले धेरै कुराहरू सिक्ने एउटा महत्त्वपूर्ण क्षण पनि हो। त्यसैले यो प्रतियोगिताहरू निरन्तर रूपमा यस्ता खालका कार्यक्रमहरू हुनुपर्छ भन्ने हाम्रो मान्यता हो।
आइपुगेको जानकारी गराउन चाहन्छु।
यहाँ पनि धेरै अभिभावकहरूले आफ्नो नानी बाबुहरूलाई डोराएर होइन ल्याउनु भएको छ, खेलमा समावेश गराउनु भएको छ होइन।
हजुर,
कोही खेलाडीहरूले खाना खानु भएको छैन, खाना खाइदिनु होला।
यो देख्दा चाहिँ तपाईँलाई कस्तो?
एकदमै एकदमै खुसीको कुरा हो। हामीहरूले तेक्वान्दो खेल्दाखेरि र केही वर्ष, धेरै वर्षसम्म अभिभावकजीहरूको सहभागिता त्यति देखिँदैन थियो र उहाँहरूले तेक्वान्दो खेल्न पठाउनुहुन्थ्यो तालिम केन्द्रहरूमा, तेक्वान्दोका विभिन्न तालिम केन्द्रहरूमा तेक्वान्दोको गुरुहरूले के सिकाउँदै हुनुहुन्छ या त उहाँको बालबच्चाहरूले के गर्दै हुनुहुन्छ, उहाँहरूले त्यति चासो नदिएको देखिन्थ्यो। तर पछिल्लो समयमा अभिभावकजीहरूको धेरै सहभागिता देखिन्छ प्रतियोगिताहरूमा, तालिमहरूमा र तेक्वान्दोका विभिन्न कार्यक्रममा उहाँहरू प्रत्यक्ष रूपमा आएर देख्नुहुन्छ, उहाँले हेर्नुहुन्छ र बुझ्नुहुन्छ पनि। त्यसले गर्दा के हुन्छ भने तेक्वान्दोमा जाने हाम्रा बालबच्चाहरू गलत ठाउँमा जाँदैनन्, गलत काम गर्दैनन् र अनुशासित भएर उनीहरू तेक्वान्दोमा लागेका छन्, जसले उनीहरूको निजी जीवन र पारिवारिक जीवन पनि धेरै ठुलो महत्त्व राख्छ भन्ने कुरा पुष्टि हुँदैछ।
यो ताइक्वान्डो भनेको चाहिँ हाम्रो कस्तो खेल भने एकदम डिसिप्लिन के। हामी यसलाई चाहिँ कस्तो भने कुनै पनि वेमा हाम्रो बच्चाहरू चाहिँ ताइक्वान्डो खेलेको बच्चाहरू जस्तो सेतो लुगा लाउँदाखेरि कति सफा देखिन्छ नि, हाम्रो मन पनि त्यस्तै सफा र खेल पनि त्यस्तै सफा होस् भन्ने खालको के। भोलि कुनै कतै दाग नलागोस् हाम्रो खेलाडीहरूलाई, कोही चुरोट खाला, कोही स्मग्लिङ जाला, कोही कता गुन्डागिर्दी गर्ला, कोही कता जाला भन्छ नि, त्योबाट आउटिङमा मोबाइलमा हेर्ने नचाहिँदो कुरो, अहिले कतिपय मान्छेहरू मोबाइल हेर्नुबाट विभिन्न सुसाइडहरू भइरहेछ नि, त्योबाट आउट गर्नको लागि अहिले त्यसको माध्यम चाहिँ हाम्रो ताइक्वान्डो भएको छ क्या, ताइक्वान्डोमय भएको छ नेपालभरिमा। अहिले कतिपय मेरै क्लबमा पनि आउँछन्, हजुर लौ न मोबाइलले टिभीले हैरान पार्यो, हजुर यहाँ ल्याउनु पर्ने हो, ल्याउनुहोस् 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 भन्यो, ल्याएर राख्यो, बाबु यस्तो गर यस्तो गर, यसो गर्नुहुन्न यसो गर्नुहुन्न भन्यो है। त्यसले गर्दाखेरि बच्चाहरू एकदम अहिले एक्टिभ भएको छन्। त्यसको लागि चाहिँ हामीलाई प्यारेन्ट्सहरूको पनि सहयोग चाहियो। फेरि प्यारेन्ट्सहरू पनि आउनुहुन्छ, बस्नुहुन्छ, एकदम एकदम प्यारेन्ट्सहरू पनि आफ्नो टाइम बच्चा लिएर आउनुहुन्छ।
आज त प्यारेन्ट्सहरू पनि एकदम हात डोराएर।
त्यसको लागि म उहाँहरूलाई चाहिँ एकदम धन्यवाद दिन चाहन्छु हृदयदेखि नै। र एक त्यो पनि भयो। अर्को कुरा तपाईँहरू जस्तो पत्रकारहरू यसरी आएर खेलकुदको मैदानमा आएर यसरी हाम्रो समाचारहरू लगिदिनुहुन्छ होइन, ताइक्वान्डोको बारेमा प्रोभाइड गरिदिनुहुन्छ होइन, त्यसको लागि पनि म तपाईँहरूलाई पनि नमस्ते गर्दै, अब हामी खेलाडी हौँ, खेलाडीले निरोगी बनाउँछ, हेल्थ is wealth भन्छ नि, मसँग अरब पैसा छ तर मेरो स्वास्थ्य छैन भने के काम लागेन, मसँग पैसा स्वास्थ्य छु तर पैसा पनि छैन भने काम लागेन। त्यहाँदेखि हेल्थ is wealth, दुई त मेरुदण्ड हो, यो दुईटाले सँगै लानुपर्छ। र within and health and education, education र पढाइ र स्वास्थ्य पनि सँगै हुनुपर्छ भन्ने हाम्रो मान्यता हो, बुझ्नुभयो। त्यसैले गर्दाखेरि हामी तपाईँहरूलाई पनि भन्छु, पत्रकारज्यूहरू पनि क्यामेरा बोक्ने टाइममा क्यामेरा बोकिदिनु होला, क्यामेरा नबोक्ने टाइममा हामीसँग आएर सहकार्य गरेर ताइक्वान्डो खेलिदिनु होला। धन्यवाद है त।
एकदम उत्साहजनक सहभागिता होइन, राम्रो भइरहेछ।
कति जति सहभागी हुनुभयो होला प्रतियोगीहरू?
यहाँ तपाईँको ललितपुर जिल्लाभरिका डोजाङहरूमा 450 जना जति खेलाडी सहभागी छन्।
450 जना खेलाडीहरू।
हजुर,
गेम आजै समापन हुन्छ कि के हुन्छ सर?
आजै समापन हुन्छ। आज 5 बजेभित्रमा समापन हुन्छ।
के सर यो गेमको खेलको उद्देश्य चाहिँ के हो सर तपाईँहरू?
उद्देश्य भने यो खेलाडीहरूको यो चाहिँ नि साना साना भाइ बहिनीहरूको लागि चाहिँ नि कस्तो हो भने एउटा कुलतमा नफसुन्, यिनीहरूलाई चाहिँ नि मोटिभेसन गरौँ भनेर को हिसाबले चाहिँ नि यो प्रतियोगिता सञ्चालन गरेको।
त्यो त यहाँ अभिभावकहरू पनि आफ्ना बालबच्चाहरूलाई हातै डोराएर होइन मैदानसम्म आएर सहयोग गरिरहनु भएको छ, के देख्दा चाहिँ कतिको खुसी हुन्छ तपाईँ?
त्यो जतिको खुसी त के भने मार्सल आर्टमा बच्चाहरूलाई डोराएर लैजाने जतिको अहिले चाहिँ नि त्यो प्यारेन्ट्सहरू यति त्यो पोजिटिभ हुनुहुन्छ होइन, त्यसको लागि त एकदम त्यो वर्णनै गर्न सकिँदैन, एकदम खुसी लागिरहेछ।
यस्तो गेमहरू चाहिँ भइरहनुपर्छ,
हुनुपर्छ, एकदम एकदम हुनुपर्छ, यो हुनुपर्छ।
हुनुपर्छ। यसले चाहिँ बालबालिकाको भविष्य लगायतका स्वास्थ्य कुराहरूमा के के सहयोग पुग्छ सर?
यिनीहरू मेन यिनीहरू डिसिप्लिन, अनि यिनीहरू मेन डिसिप्लिन भयो, अनि त्यहाँबाट तपाईँको चाहिँ नि पढाइ लगातै एक्स्ट्रा एक्टिभिटिज चाहिँ नि गर्छन्, अनि त्यहाँबाट समाजको लागि बोल्न समाजमा चाहिँ नि कस्तो गरिरहनु भएको छ होइन, त्यो कुराहरू हेर्ने कुराहरूदेखि लिएर सबै चाहिँ नि त्यसले चाहिँ नि प्रभाव पार्छ मार्सल आर्टले चाहिँ नि यो यस्तो खेलले।
आजको खेल एकदम रोमाञ्चक भइरहेछ अनि हामीलाई एकदम मोटिभेट पनि गरिरहेछ, राम्रो छ।
तपाईँ सधैँ भाग लग्नुहुन्छ यो टेक्वान्डो प्रतियोगिताहरूमा?
हजुर।
हुन्छ, हजुर।
सधैँ लग्नुहुन्छ। यसले चाहिँ के तपाईँहरूलाई के सहयोग पुगिरहेछ यो टेक्वान्डो प्रतियोगिताले चाहिँ?
हजुर।
हामीले आफ्नो सेल्फ डिफेन्सको लागि गर्न सकिरहेछौँ र के अरे हाम्रो भविष्यको लागि नै हुन्छ।
यो
यस्तो गेमहरू भइरहनुपर्छ होइन?
हजुर, एकदमै हुनुपर्छ।
हुनुपर्छ।
तपाईँहरू सधैँ खेल्नुहुन्छ यो चाहिँ?
हजुर।
सधैँ।
सानैदेखि खेल्नुहुन्छ?
हजुर।
सानो सानो।
सानैदेखि। के छ त अनि तपाईँहरूको यो टेक्वान्डो प्रतियोगितामा चाहिँ के भन्न चाहनुहुन्छ अब अरू खेलाडीहरूलाई पनि होइन, तपाईँहरू पछाडिका पुस्ताहरूलाई पनि के भन्नुहुन्छ?
यो
राम्ररी खेल्नुहोस्, के अरे नडराउनुहोस्, खेल्दाखेरि नडराइकन खेल्नुहोस्।
खेल चाहिँ राम्ररी हल्का केयरफुल भएर पनि खेल्नुपर्छ, हल्का ड्यामेज हुनसक्छ, भाइलेन्सवाला गेम हो नि त, अनि त्यही भएर राम्ररी खेल्नुपर्छ। अनि यो खेलहरूमा चाहिँ हल्का हल्का खेलिराख्नुपर्छ भन्न चाहन्छु।
हजुर, पुरस्कारको लागि धेरै खेल्नुहुन्छ कि यो चाहिँ सेल्फ डिफेन्सको लागि आफ्नो व्यक्तिगत विकास?
दुवै हो, दुवै दुवै।
दुवै हो?
हजुर।
कति जित्नु भएको छ अहिलेसम्म पुरस्कारहरू?
यो हाम्रो फर्स्ट टाइम भयो।
फर्स्ट टाइम हो?
हजुर।
यस्तो प्रतियोगितामा फर्स्ट टाइम हो?
हजुर।
के भन्न चाहनुहुन्छ त आज यो प्रतियोगिता आयोजना गरेकोमा? हजुरहरूले यसरी प्रतियोगितामा भाग लिन पाउनु भएको छ होइन?
हजुर,
आयोजक टिमलाई के भन्नुहुन्छ?
यो एकदमै राम्रो छ, किनभने यो बच्चाहरूले सिक्न पाइन्छ कसरी गर्नुपर्छ, कसरी कसरी के अरे नडराइकन खेल्नुपर्छ, अरूहरूले कसरी खेल्छ सिकेर नि हेर्न पाइन्छ।
यस्तो भइरहनु पर्यो होइन गेमहरू चाहिँ?
हजुर।
भइरहनुपर्छ।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
एकदम राम्रो भइरहेछ। यो भनेको एउटा खेलाडीले अवसर हो, अवसर पाएको हो कि यसरी खेलकुद आयोजना गर्नु भनेको एउटा नयाँ आउने भाइ बहिनीहरूको लागि एउटा अवसर हो।
हाम्रो पालामा तपाईँको 2 वर्ष 1.5 वर्षमा एउटा प्रतियोगिता हुन्थ्यो, अनि अहिले चाहिँ अब महिनै पछि जस्तो हुन्छ। त्यो भनेको एउटा अवसर हो। यसले चाहिँ कस्तो भने खेलाडीहरूको क्षमता वृद्धि हुनको साथै जुन एरिनामा गएर जुन नर्भस हुन्छन् नि बच्चाहरू, आत्तिन्छन्, गर्ने त्यही हो, फेरि आत्ते पनि गर्ने त्यही हो, नआत्ते पनि त्यही हो। अनि त्यहाँ त्यो चाहिँ कम हुन्छ, आत्तिने चाहिँ कम हुन्छ।
आज त एकदमै सहभागिता एकदमै धेरै छ, उल्लेखनीय छ होइन।
हजुर
यसरी तेक्वान्दोमा यति पछिल्लो समय एकदमै प्रभाव परिरहेको छ होइन, बालबालिकाहरूले पनि अभिभावकहरूले पनि चासो दिइरहनु भएको छ।
हजुर हजुर हजुर।
यसलाई चाहिँ कस्तो लागिरहेको छ यहाँलाई चाहिँ एउटा प्रशिक्षकको हिसाबले चाहिँ?
मलाई चाहिँ के पछिको हिसाब मलाई चाहिँ के लाग्छ भने हाम्रो जमानामा, हाम्रो पालामा 50-51 सालतिर कतिजना साथीहरू हामीसँगै खेल्नुभएको थियो होइन। उहाँहरूले कसैले बिचमा छोड्नुभयो, कसैले पुरा गर्नुभयो। जसले बिचमा छोड्नुभयो उहाँहरूको सोच चाहिँ के भने मैले नखेले नि मेरो बच्चाले खेलोस् भन्ने हुँदो रहेछ क्या। अनि त्यही भएर पनि धेरै बच्चाहरू चाहिँ तेक्वान्दो सिक्न आउँछन् जस्तो लाग्छ मलाई।
जस बालबालिकाको वृद्धि विकासदेखि लिएर स्वास्थ्यका कुराहरूमा पनि यसले सहयोग गर्ने हो।
धेरै धेरै एकदम एकदम मुख्य त स्वास्थ्य हो, स्वास्थ्य हो। तपाईँको एक्सर्साइज तेक्वान्दो खेल्दाखेरि 50% औषधिको काम गर्छ यसले। तपाईँ अहिले बिरामी भएर हस्पिटलमा जानुहोस्, त्यहाँ सोध्छ शारीरिक व्यायाम कतिको गर्नुहुन्छ भनेर डक्टरले सोध्नुहुन्छ होइन। यो 50% औषधिको काम गर्छ शारीरिक व्यायामले, एक्सर्साइजले।
आयोजक टिमलाई चाहिँ के भन्न चाहनुहुन्छ आज कार्यक्रम?
उहाँलाई त म चाहिँ के भन्छु भने हाम्रो शिवहरि गुरु भनेको ललितपुर जिल्लामै तेक्वान्दो जोगाउने उहाँ हो। तेक्वान्दोलाई यो अवस्थासम्म पुर्याउने, प्रतियोगिताको आयोजना गर्ने, खेलाडीहरूलाई अवसर दिने उहाँ शिवहरि गुरु हुनुहुन्छ, चुनीदेवी तेक्वान्दो डोजाङको प्रशिक्षक। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। ललितपुर जिल्ला अरू बेला सुतेर बसे पनि शिवहरि गुरुले चाहिँ यसलाई चलायमान गरेको जस्तो लाग्छ कि मलाई चाहिँ, यस्तो गेमहरूको आयोजना गरेर।
म सेकेन्ड टाइम आइरहेको छु। मलाई थर्ड मेडल पाएँ नि मलाई यतिमै खुसी लाग्छ र अर्को वर्ष पनि भयो भने धेरै प्रगति गर्नेछु।
यो अहिले यो महानगर स्तरमा यो यस्तो प्रोग्रामहरू भइरहने गर्छ। अब यो विगत चाहिँ नि लगभग 64 सालदेखि यो प्रोग्राममा म आफू पनि जोडिँदै आएको। अब आयोजकको पक्षको लागि अब यस प्राविधिक रूपमा मैले सहयोग गर्दै आएको छु आजको दिनसम्म पनि। अनि उहाँहरूकोसम्म यस राम्रो छ।
अनि त्यही त शनिबारको दिन यति धेरै बालबालिकाहरू होइन यसरी मैदानमा उत्रिएर होइन सानो साना बालबालिकाहरूले पनि चासो दिएर गेमहरू खेलिरहनु भएको छ। यसले चाहिँ बालबालिकाको स्वास्थ्य लगायतका वृद्धि विकासको कुराहरूमा चाहिँ सहयोग कतिको पुग्ने अपेक्षा गर्नुभएको छ यहाँले?
अनि मुख्यतः यो बच्चाहरूको जुन यो मनोविज्ञानमा पनि अहिले जुन यो मोबाइलहरू जुन सामाजिक सञ्जालबाट अलिक तनाव जस्तो भइरहेको हुन्छ, कम्ती नै यतिको भइरहँदाखेरि एउटा मेन्टली रिफ्रेसमेन्ट पनि हुने, त्योसँगै एउटा शारीरिक विकास पनि हुने हुँदाखेरि यो धेरै राम्रो पक्ष कुरो हो। त्यसपछि पनि यसले चाहिँ अब आत्मरक्षाको लागि पनि अब धेरै नै यसले चाहिँ अब त्यसलाई राम्रो हिसाबमा चाहिँ एउटा प्रुफ गर्ने, सपोर्ट गर्ने भएको हुनाले यो चाहिँ धेरै आवश्यक छ यो कुराहरू।